हत्याराको वास्तवमा कुनै आइडेन्टिटी हुँदैन, वो हत्यारा मात्रै हो। हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हत्यारा कसैको श्रीमान श्रीमती पनि हुँदैन। हत्यारा भनेको हत्यारा हो, अपराधी भनेको अपराधी हो। अमेरिका जस्तो एडभान्स कन्ट्रीमा पनि, वेल इक्विप्ड भएको कन्ट्रीमा पनि त्यो अनसल्भ मिस्ट्री जस्तो भएर कैयौँ दिनसम्म ममता बेपत्ता भएको प्रकरण सतहमा आयो। इन्टरनेसनल मिडिया गरम भयो। ममता काफ्लेको विषयमा मलाई भन्नु के छ भने उनी टिकटकमा सक्रिय थिइन्, मसँग पनि एक दुईचोटि जोडिएको जस्तो मलाई लाग्छ। एक्चुअली मैले पहिचान चाहिँ गर्न सकिनँ, तर मलाई त्यस्तो अनुभूति हुन्छ किनभने अमेरिका बस्ने अलमोस्ट नेपालीहरू मसँग टिकटकमा जोडिनु भएको छ। ममता अचानक घरबाट हराइन्, कहाँ गइन्? उनी स्टाफ नर्स थिइन्, त्यहाँ नर्सिङ पेसामा आबद्ध थिइन्, सुशील थिइन्, एकदम सहनशील थिइन्, इमान्दार थिइन्, राम्री थिइन्, सब कुरो थियो। उनी वास्तवमा अमेरिकाको ग्रिन कार्ड होल्डर थिइन्, त्यहाँको पर्मानेन्ट सिटिजन लिएर त बसेकी थिएनन्। नरेश भट्टसँग उहाँले केही दिन अगाडि टेलिफोन वार्ता पनि गर्नुभएको थियो र नरेशले एकदम झुटो बोलिरहनु भएको छ। सच्ची मैनालीको याद गर्नुहोला, कसको? सच्ची मैनाली र लुइटेलजीको फेसबुक प्लस टिकटकमा जानु भने यी सब कुराहरू तपाईँले डिटेल्स पाउनुहुन्छ र अमेरिकाको प्रसिद्ध एबिसी न्युज लगायत त्यहाँका टप च्यानलहरूमा, हिन्दी मिडियामा पनि, भारतीय सञ्चार माध्यममा पनि यसले धुम मचाएको छ। र सम्भवतः मलाई लाग्छ एउटा नेपाली मूलको मानिसले अमेरिकामा पाएको सबभन्दा ठुलो यो दुःखद पब्लिसिटी हो। दुःखद मैले यस बारेमा भने कि हामी उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सुरुमा नरेशले नाकनिक गरे, उनले ढाँटे, उनले वास्तवमा एउटा ग्रेट लायर जसरी, मलाई थाहा छैन उनी दुई चार दिन हराउने स्वभाव थियो, यसै गरी उनी हराउँथिन् भनेर पुलिसलाई भनिन्। सुरुमा हिजो राति त्यहाँको राति यहाँको बिहान प्रहरीले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि नरेशलाई पक्रियो र सम्भवतः नरेशलाई बिल हुने छैन, उनी जमानतमा रिहा हुने छैनन्, उनलाई सङ्गीन आरोप छ। त्यहाँ प्रहरीले प्रेस कन्फरेन्स पनि गरेर यतिसम्म ठुलो घटना घट्यो कि ममता बेपत्ता भएदेखि प्रहरीले अमेरिकाभरि उनको सुराग दिने, उनलाई फेला पार्नेलाई, उनको बारेमा सूचना दिनेलाई 5000 युएस डलर अर्थात् नेपाली 6.5 लाख रुपियाँ इनाम दिने घोषणा पनि गर्यो।
बच्चाको बिजल्ली भयो दाइ, एक वर्ष बच्चा दुधे बालक छोडेर कसरी जान सक्छिन् भनेर पहिलेदेखि प्रश्न पनि खडाहरू भएका थिए।
हत्तेरिका। अब यस्तो हुन्छ, अमेरिका जस्तो त्यसमा भौतिक रूपमा त असुविधा हुँदैन, तर मातृ वात्सल्यबाट उनलाई एकदमै वञ्चित हुनु परेको अवस्था छ। र कठैबरा ममता त हाम्रो बहिनी जस्तै होइन। अब यहाँ हेर्नु त यस्तो अवस्था छ ममताको। यो उनी आफ्नो श्रीमानसँग छन्,
टिकटकमा उहाँको देखिन्छ।
बच्चासहित।
धन्यवाद दाइलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
दाइ आरामै हुनुहुन्छ?
म ठिक छु।
यो पछिल्लो समय ममता काफ्ले जुन चाहिँ विदेशमा हुनुहुन्थ्यो अमेरिका, त्यहाँ चाहिँ एउटा घटना घटेको छ। धेरै महिना पश्चात लगभग हिजो साँझ मात्रै श्रीमानलाई पक्रेर लगे र केही कुराहरू बाहिर निस्किएको छ। दाइले यसबारेमा के जानकारी आएको छ, दाइले थोरै खुलाइदिनु।
मानवताको जगै हल्लाउने र हामीलाई स्तब्ध पार्ने घटना घटेछ युनाइटेड स्टेट्स अफ अमेरिकाको भर्जिनियामा। त्यहाँ नेपाली कम्युनिटीको एकजना चेली हुनुहुँदो रहेछ ममता काफ्ले, जसले नरेश भट्टसँग विवाह गर्नु हो। उहाँ चाहिँ प्रवासी नेपाली भन्ने कुरो सुन्नमा आएको छ, एक्चुअली I don't know. र ममता काफ्ले केही दिनदेखि घरबाट बेपत्ता थिए। ममता काफ्लेको विषयमा मलाई भन्नु के छ भने उनी टिकटकमा सक्रिय थिइन्, मसँग पनि एक दुईचोटि जोडिएको जस्तो मलाई लाग्छ। एक्चुअली मैले पहिचान चाहिँ गर्न सकिनँ, तर मलाई त्यस्तो अनुभूति हुन्छ किनभने अमेरिका बस्ने अलमोस्ट नेपालीहरू मसँग टिकटकमा जोडिनु भएको छ त्यो कालमा। र उहाँको एउटा सानो बच्चा पनि छ जसको बर्थडे अस्ति कम्युनिटीले मनायो र यो कुरो इन्टरनेसनल मिडियामा हङ्गामा मचाउने विषय भयो कि ममता अचानक घरबाट हराइन्, कहाँ गइन्? उनी स्टाफ नर्स थिइन्, त्यहाँ नर्सिङ पेसामा आबद्ध थिइन्, सुशील थिइन्, एकदम सहनशील थिइन्, इमान्दार थिइन्, राम्री थिइन्, सब कुरो थियो। उनी वास्तवमा अमेरिकाको ग्रिन कार्ड होल्डर थिइन्, त्यहाँको पर्मानेन्ट सिटिजन लिएर त बसेकी थिएनन्। त्यसकारण अम्बासडर नेपाली राजदूतलाई पनि यो कुरा सूचित गर्नुपर्छ भनेर भनिरहनु भएको छ। खास गरी त्यहाँ लुइटेलजी भनेर एउटा टिकटक अकाउन्ट तपाईँले देख्न सक्नुहुन्छ, फेसबुक पनि छ। उहाँको नाम सम्भवतः गुणराज लुइटेलजी हो।
उहाँ नेपाल हुँदा पत्रकारिता गर्नुहुन्थ्यो र त्यहाँबाट उहाँले ब्याक टु ब्याक लाइभ गरिरहनु भएको छ। र सच्ची मैनाली, जो सज्जा मैनालीको सायद दिदी हुनुहुन्छ, उहाँले आफ्नो फेसबुकबाट अरू सोसियल मिडियाको प्लेटफर्मबाट यो कुराको सूचना दिनुभएको छ। र नरेश भट्टसँग उहाँले केही दिन अगाडि टेलिफोन वार्ता पनि गर्नुभएको थियो र नरेशले एकदम झुटो बोलिरहनु भएको छ। सच्ची मैनालीको याद गर्नुहोला, कसको? सच्ची मैनाली। र लुइटेलजीको फेसबुक प्लस टिकटकमा जानुभयो भने यी सब कुराहरू तपाईँले डिटेल्स पाउनुहुन्छ। र अमेरिकाको प्रसिद्ध एबिसी न्युज लगायत त्यहाँका टप च्यानलहरूमा, हिन्दी मिडियामा पनि, भारतीय सञ्चार माध्यममा पनि यसले धुम मचाएको छ। र सम्भवतः मलाई लाग्छ एउटा नेपाली मूलको मानिसले अमेरिकामा पाएको सबभन्दा ठुलो यो दुःखद पब्लिसिटी हो। दुःखद मैले यस बारेमा भने कि हामी उनलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। सुरुमा नरेशले नाटनिक गरे, उनले ढाँटे, उनले वास्तवमा एउटा ग्रेट लायर जसरी, मलाई थाहा छैन उनी दुई चार दिन हराउने स्वभाव थियो, यसै गरी उनी हराउँथिन् भनेर पुलिसलाई भनिन्। सुरुमा त्यहाँको नेपाली कम्युनिटिजको साथीहरूले खबरदारी गर्नुभयो, खोइ ममता कहाँ छिन्, ममता काफ्ले कहाँ गइन् भनेर। कठैबाट त्यो सानो बच्चा कस्तो हरिबिजोग भयो, उनी बेपत्तै भइन् र उनको श्रीमानले मलाई थाहा भएन उनी कहाँ गइन् भनेर ढाँटे। आखिर हिजो राति, त्यहाँको राति यहाँको बिहान प्रहरीले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि नरेशलाई पक्रियो र सम्भवतः नरेशलाई बिल हुने छैन, उनी जमानतमा रिहा हुने छैनन्, उनलाई सङ्गीन आरोप छ। त्यहाँ प्रहरीले प्रेस कन्फरेन्स पनि गरेर यतिसम्म ठुलो घटना घट्यो कि ममता बेपत्ता भएदेखि प्रहरीले अमेरिकाभरि उनको सुराग दिने, उनलाई फेला पार्नेलाई, उनको बारेमा सूचना दिनेलाई 5000 युएस डलर अर्थात् नेपाली 6.5 लाख रुपियाँ इनाम दिने घोषणा पनि गर्यो। अन्ततगत्वा आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न त्यो पतिको नाउँको त्यो कलङ्कले वास्तवमा आफ्नो पत्नीमाथि ज्यादती गरेको देखियो। उनलाई एरेस्ट गरिएको छ, उनको हातमा हतकडी लागेको छ नरेशको। घटना यही।
जस्तो दाइ तिनले चाहिँ इन्टरभ्यू दिँदा पनि यताउता हेर्ने जस्ता कुराहरू अनि त्यो दिँदा हराइन् भनेर दिँदा पनि 2-3 दिन पछाडि चाहिँ उनले दिएका छन्, जुन कुरा चाहिँ उनले पहिला नै प्रमाणित भइसके जस्तो छ। उनले नै के हत्या गरेर कहीँ लगेर बडी डिस्पोज गरेको देखिन्छ हामीले ठम्मै गर्दा या त्यो टिकटकका भिडियो र अन्य कुराहरू उनका कुराहरू सुन्दा पनि। र उनले जुन खालले आनन्दले इन्टरभ्यू दिइरहेका छन्, उनलाई कुनै टेन्सनै थिएन क्या, उनको श्रीमती हराएको हो कि एउटा चाहिँ सामान्य चिज घुमेको हो, त्यसमा मतलब नभएको जस्तो पनि देखिन्छ। यसबारे के भन्न चाहनुहुन्छ?
अब अन्तिममा ममतालाई अलविदा, अलविदा, अलविदा। यो धरतीमा कहिले नफर्कने गरी आफ्नो सन्तानलाई टुहुरो बनाएर ममता यो धरतीबाट तिमी हमेसाको लागि विदाई भयो, भगवानको प्यारो भयो। र म फेरि पनि भन्छु, तिमीप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्छु। अब मैले बारम्बार भन्छु नि, हत्याराको वास्तवमा कुनै आइडेन्टिटी हुँदैन, वो हत्यारा मात्रै हो। हत्यारा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। हत्यारा कसैको श्रीमान श्रीमती पनि हुँदैन। हत्यारा भनेको हत्यारा हो, अपराधी भनेको अपराधी हो। अमेरिका जस्तो एडभान्स कन्ट्रीमा पनि, वेल इक्विप्ड भएको कन्ट्रीमा पनि त्यो अनसल्भ मिस्ट्री जस्तो भएर कैयौँ दिनसम्म ममता बेपत्ता भएको प्रकरण सतहमा आयो। इन्टरनेसनल मिडिया गरम भयो, त्यहाँ धेरै ठुला मिडियाहरूले कभरेज दिएको छ र प्रहरी हैरान परेसान थियो। अन्तत भर्जिनियाको स्टेट पुलिसलाई सफलता मिलेको छ, त्यहाँको फेडरल पुलिसलाई, र उनीहरूले सुराग पत्ता लगाएका छन् र उनको श्रीमानलाई हिजो तपाईँले देख्नुहुन्छ चेक टी सर्टसहित हाफ प्यान्टसहित उनलाई प्रहरीको गाडीमा राखेर लगिसकेको छ। र वास्तवमा सत्य तथ्य यथार्थको गुत्थी सुल्झिन अझै बाँकी छ।
जस्तो कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ यस्तो खालको अब जुन खालको अपराध गरेका छन् जो व्यक्तिले गर्यो, अहिलेसम्म उनलाई त हुन त 3-4वटा चार्जेस लागेको छ उनकै श्रीमानलाई होइन, कस्तो खालको तिनलाई सजाय हुनुपर्ला त दाइ?
होइन, त्यहाँ त कानुनले तय गर्छ, त्यो नेपाल होइन, त्यहाँ कानुन कडा छ, कानुनले जे हो त्यो रूपमा सजाय दिन्छ।
फाँसीको सजाय दिन्छ कि दिँदैन अमेरिकामा दाइ?
खै मलाई त्यो चाहिँ थाहा भएन अमेरिकी कानुनमा त्यहाँको सङ्घीय कानुन के छ होइन, जस्तो स्टेट पछि फरक कानुन पनि हुनसक्छ। त्यहाँ भर्जिनियाको कानुन के छ एक्चुअली I don't know, तर आजीवन कारावास त एटलिस्ट हुन्छ। यो नन बिलवाला केस हो, यसमा बिल हुँदैन। केही दिन अगाडि भारतको कोलकातामा एउटा दुर्दान्त घटना घट्यो।
दुर्दान्त, तपाईँलाई थाहा छ।
त्यहाँ पनि नर्स हुनुहुन्थ्यो, यहाँ पनि नर्स हुनुहुन्छ।
हो, त्यहाँ एकजना नर्सलाई, उहाँको नाम पनि ममिता, यहाँ पनि ममता। कस्तो घटनाको सिमिलारिटी देख्छु। त्यहाँ चाहिँ अपराधी, जल्लाद, आतङ्ककारी टाइपको मान्छेले बलात्कारपछि हत्या गर्यो। यहाँ चाहिँ उनी बेपत्ता भइन्। वास्तवमा किन बेपत्ता भइन्? केही समयदेखि उनको परिवारसँग अनबन भएको, खटपट भएको, खिचातानी भएको बुझिन्छ। नरेशसँग उनको सम्बन्ध बिग्रिँदै गएको ममताको भन्ने बुझिन्छ। त्यसैले मैले तपाईँलाई के भन्छु भने यस्तो घटनाहरू अमेरिकामा धेरै नेपालीहरू हुनुहुन्छ, धेरै स्टेटहरूमा हुनुहुन्छ र त्यहाँ नेपालीहरू मात्रै होइन, विश्वभरिका नागरिक बस्नुहुन्छ। र वास्तवमा यो घटनाले डायस्पोरामा रहेको नेपालीहरूलाई झसङ्ग बनाइदिएको छ। हुन त नेपाली मिडियाहरूभरि विराज भट्टको बाउ छोराको फाइटको विषयले रङ्गिएको छ। म हेर्दै थिएँ तपाईँहरूको ककसको च्यानलमा पनि, अब विराज भट्टलाई बिहारी भनेको, बिहारी बाबु भन्दै उनलाई विभिन्न तरिकाले आरोपित गरेको र विराज भट्टको छोराको डेब्यू फिल्म छ, सायद त्यो फिल्ममा प्रमोसनै होला, त्यस्ता भिडियोहरूले डिमोसन नहोला जस्तो मलाई लाग्छ। यद्यपि विराज भट्ट र उनको छोराको विषयको तनाव अब त्यहाँ जय किशनजीले बोल्नु भएको छ, एकजना सञ्चारकर्मीले पनि बोली भ्याउनु भएको छ, भाइ आशिष भाइ होइन, धेरैतिर अब यो चर्चा परिचर्चा छ। यद्यपि हाम्रो विषय अहिले विराज भट्ट र उनको छोराको डेब्यू फिल्मको विषय होइन, हाम्रो विषय भनेको ममताको विषय हो। ममताको बुवा आमालाई कस्तो भयो होला हेर्नु त, उनको टिकटक उनले दाजुभाइहरूलाई भाइटिका लगाए
त्यो बच्चाको बिचल्ली भयो दाइ, एक वर्ष बच्चा दुधे बालक छोडेर कसरी जान सक्छिन् भनेर पहिलेदेखि प्रश्न पनि खडाहरू भएका थिए।
हत्तेरिका। अब यस्तो हुन्छ, अमेरिका जस्तो त्यसमा भौतिक रूपमा त असुविधा हुँदैन, तर मातृ वात्सल्यबाट उनलाई एकदमै वञ्चित हुनु परेको अवस्था छ। र अर्को कुरो, हिजो तपाईँको भिडियोमा मैले जो बोलेको थिएँ आयुष सिंह ठकुरीको विषयमा, सरी टु से, मैले चाहिँ सिङ्गल मम डिभोर्सी होला आयुषको मम्मी, एलिजेको सासू भनेको त्यो होइन रहेछ, सरी। उहाँको बुवा चाहिँ नेपाली सेनामा हुँदा शहादत प्राप्त गर्नुभएको रहेछ, माओवादीसँगको भिडन्तमा उहाँले ज्यान गुमाउनु भएको रहेछ र त्यो भिडियो पनि तपाईँहरूले वाच गरिरहनु भएको छ। र साथीहरूलाई म के भन्न चाहन्छु भने मस्ट इलिजिबल ब्याचलरको स्ट्याटस बनाउन लागेका थिए एलिजेले, आयुषले एलिजेसँग उनको विवाह हो, कानुनी रूपमा त भयो क्यारे, तर वैधानिक रूपमा अरू केही फर्मालिटिजहरू पुरा गर्न बाँकी होला रीतिरिवाजको।
जस्तो हामी दाइ कार्यक्रमको अन्त्यमा पनि छौँ, जस्तो ममताको चाहिँ हैन छोरी चाहिँ कहीँ गए पनि सुरक्षित भएनन् भन्ने खालका सबैतिरबाट आलोचनाहरू आइरहेका छन्। अमेरिका जस्तो देश हैन ला छोरी कस्तालाई दिने भन्ने कुराहरू पनि धेरै अलि मचिएको छ क्या, हल्ला मचिएको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ अन्त्यमा?
अन्तिममा म यही भन्न चाहन्छु कि ममता नामै ममता, ममता भनेको के? माया। ममता भनेको के? स्नेह, प्रेम। त्यसैले म भन्न चाहन्छु ममताको जिन्दगीमा चट्याङ बर्स्यो, ममताको जिन्दगीमा वास्तवमा कहिल्यै नमेटिने घाउ लाग्यो र ममता यो धरतीबाट विदाय भइन् र ममताको निशानीको रूपमा एउटा बच्चा छ र त्यो बच्चाको सुखद भविष्यको हामीले कामना गरौँ।
बच्चा दिन्न पनि भनेका छन् अरे उनले दाइ, बाउले चाहिँ जुन छ नरेश भट्ट,
कसले होइन, अब उनी त प्रिजन जेलतिर गइसके, त्यसकारण उनले अब त्यो केयर गर्न सक्दैनन् र त्यो सम्भवतः कुनै केयर सेन्टरको रेखदेखमा उनी हुर्किनेछन् बच्चा। र यति भन्न चाहन्छु, यो धेरै दुर्दान्त घटना हो। अमेरिकामा कहिले कुनै नेपालीको गोली लागेर मृत्यु हुन्छ, कहिले एक्सिडेन्ट, कडाभन्दा कडा सजाय हुनुपर्छ, किनभने अमेरिकी कानुन अनुसार कडाभन्दा कडा सजाय हुन्छ।
यस्ता अपराधीलाई के कस्तो सजाय दिनु पर्ला दाइ? फाँसीको सजाय हुनुपर्छ है दाइ।
अब अमेरिकाको म्याक्सिमम सजाय के छ? जल्लादहरूलाई। र त्यो घटनामा उनी संलग्न भएको भन्ने कुरो लगभग पुष्टि भइसकेको छ। ढाँटे कुरा काटै मिल्दैन।
तिनै हुन्छ 100%।
खबरदार नरेश, तपाईँले अमेरिका गएर नेपालीको अपमान गर्नुभयो, बदनाम गर्नुभयो। नरेश जस्तो मान्छे कलङ्क हो र उनी पिताको नाउँमा, पतिको नाउँमा कलङ्कको दाग बनेर रहे।
नेपालीकै नाममा कलङ्क हुन् तिनी।
हो, नेपालीको नाउँमा विश्व मानव समुदायको बिचमा नेपालीहरूको अस्तित्वको बेइज्जत गरे। अहिले इन्टरनेसनल मिडिया, जस्तो तपाईँलाई म सर्टकट एउटा भिडियो देखाइदिन्छु कसरी इन्टरनेसनली यो कुराले हङ्गामा गरेको छ भन्ने कुरो तपाईँलाई थाहा छ होइन, तपाईँले पनि हेर्नु भएको छ।
हामीले हेरेका छौँ दाइ भिडियोहरू। हजुर हजुर,
तैपनि मैले स्याम्पलको रूपमा एउटा सानो भिडियो तपाईँलाई यहाँ देखाउन सक्छु नमुनाको रूपमा। कठैबरा ममता त हाम्रो बहिनी जस्तै होइन। अब यहाँ हेर्नु त यस्तो अवस्था छ ममताको। यो उनी आफ्नो श्रीमानसँग चाहिँ
टिकटकमा उहाँको देखिन्छ
बच्चासहित।
दाइ, गीत छ त्यहाँ।
अब इन्टरनेसनल मिडिया भयो भने त्यसपछि यो पनि छ, हेर्नुहोस्।
उहाँ नर्स हुनुहुन्छ, रजिस्टर्ड नर्स, र उहाँले कुकिङको पनि टिकटकमा हाल्नुहुन्थ्यो, कुकिङ बनाएर होइन, बच्चा खेलेको यताउति। ओके दाइ, कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा ममताप्रति के भन्न चाहनुहुन्छ?
अन्तिममा ममता, तिमी यो धरती छोडेर गयौ, हामीले सपनामा पनि नभेटेकी ती नेपाली चेली, कस्तो मन दुख्दो रहेछ कि जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तो नेपालीहरूलाई परेको पीडामा हामी दुखेका छौँ, एकदमै हामी संवेदित भएका छौँ, हामी दुखी र स्तब्ध भएका छौँ। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली म यही भन्छु र उनको परिवारजनप्रति गहिरो शोक संवेदना र अब अपराधीलाई कडाभन्दा कडा सजाय अमेरिकी कानुन अनुसार मिल्नेछ, म यही भन्छु। धन्यवाद, Thank you.
हस्, समय संवादको लागि धन्यवाद।